अब कति पनि ढिला नगरिकन सम्पूर्ण आधिकारिक जानकारी दिनको लागि म हाम्रा पोखरादेखि पाल्नुभएका SRO captain retire Badri Kumar Rai साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज साहब।
LB, thank you very much. यहाँ हाम्रा उपस्थित आदरणीय यस विद्यालयका व्यवस्थापक ज्यू, विद्यालय व्यवस्थापक समितिका अध्यक्षज्यू, अनि त्यस्तै प्रकारले प्रज्यू, अनि अन्य शिक्षकज्यूहरू पनि हुनुहुन्छ जस्तो लाग्यो, अनि त्यस्तै प्रकारले हाम्रा टिमहरू अनि हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यो ब्रिटिस गोर्खा नेपालको तर्फबाट स्वागत भन्न चाहन्छु। अघि उहाँले भनिसक्नु भएको छ एलबीज्यूले, बेलायती सेना र सिङ्गापुर पुलिस फोर्समा कसरी भर्ती भइन्छ र त्यसको प्रक्रियाहरू र मापदण्डहरू के के छन् त्यो सम्बन्धी म तपाईँहरूलाई कुरा गर्दै जान्छु। त्यसमा तपाईँहरूको कुनै पनि प्रश्न छ भने प्लिज हात उठाउनुहोस् अनि त्यो प्रश्नको जवाब हामी दिन तयार छौँ है त। ल, अहिले तपाईँहरूले अगाडि यहाँ देख्नु भएको छ, यसको बारेमा म केही समय पछाडि उल्लेख गर्नेछु अथवा डेमोन्स्ट्रेसन पनि देखाउनेछु। त्योभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो ब्रिटिस गोर्खा नेपालको एउटा मन्त्र छ, त्यो मन्त्र के हो भन्ने बारेमा तपाईँहरूलाई म अलिकति उल्लेख गरिदिन्छु है त। मन्त्र जम्मा यो तिनवटा शब्दले बनिएको मन्त्रहरू छन्, फ्री, फेयर र ट्रान्सपरेन्सी। ती भनेको कुराहरू अति नै महत्त्वपूर्ण कुराहरू, त्यसको बेसमा बसेर हामीले बेलायती सेना अथवा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुनेहरूलाई चाहिँ हामीले छान्ने प्रक्रिया गर्छौँ। फ्री भन्नाले निःशुल्क, कुनै पनि पैसा लाग्दैन, भर्ती हुनको लागि पाँचै पैसा पनि लाग्दैन अथवा भनसुन पनि लाग्दैन। पैसो कतिसम्म लाग्छ भन्दाखेरि तपाईँहरू यहाँबाट धरान अथवा धरानबाट पोखरा आदि इत्यादि ठाउँमा जाने बस्ने खाने बाहेक तपाईँहरूलाई पैसा लाग्दैन, बुझ्नु भएको छ नि होइन? अब फेयरनेसको कुरा गरौँ, निष्पक्ष। अब हामी यहाँ विभिन्न जात जातिका मान्छेहरू छौँ, विभिन्न धर्म मान्नेहरू मान्छे छौँ, अनि यो नेपाल अधिराज्यभरि भन्नाले मेचीदेखि महाकालीसम्म र हाम्रो भारत छिमेकी राष्ट्र बोर्डरबाट चाइना माथिसम्मको मान्छेहरू जुनै ठाउँबाट आए पनि ती मान्छेहरूलाई हामीले भर्ती गर्न सक्छौँ, तर त्यो हाम्रो मापदण्डभित्र पर्नु पर्यो र कसैलाई विभेद गरिँदैन। निष्पक्षको कुरो त्यो आयो अथवा फेयरनेसको। अर्को आयो ट्रान्सपरेन्सी, पारदर्शिता। यदि तपाईँ आउँदै हुनुहुन्छ सेलेक्सनमा अथवा तपाईँ छनौट प्रक्रियामा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले दिएको टेस्टहरू हामीले तत्कालै पारदर्शिता ढङ्गले तपाईँहरूको रिजल्ट हामीले बताइदिन्छौँ, देखाइदिन्छौँ। क्लासिक एक्जाम्पल तपाईँहरूलाई म के भन्न चाहन्छु भने गणित र अङ्ग्रेजीको टेस्ट हुन्छ तपाईँहरूको, जहाँ तपाईँहरू सेलेक्सनमा गइसकेपछि त्यो सेलेक्सनमा टेस्ट दिइरहँदाखेरि तपाईँको रिजल्ट आउट हुँदाखेरि तपाईँले गरेको कार्य, तपाईँले अङ्क कति प्राप्त गर्नुभएको छ र कुन प्रश्न तपाईँले त्यो जवाफ अथवा तपाईँले हल गर्न सक्नु भएन, ती कुराहरू हामीले ती तपाईँलाई देखाउन सक्छौँ। अथवा तपाईँले फिजिकल इभेन्ट्समा कुनै पनि इभेन्ट्स तपाईँले गर्दै हुनुहुन्छ भने त्यसको मार्क गरिन्छ, मार्क गरेको तपाईँलाई रिजल्ट बताइन्छ, त्यहीँ कुनै लुकाएर छिपाएर कुनै पनि कार्य हुँदैन। त्यसले गर्दाखेरि जो सक्षम मान्छे छ त्यो सक्षम मान्छेहरू बेलायती सेना अथवा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुन सक्छन् है त। ती कुराहरू चाहिँ हाम्रो मन्त्रको कुरा भयो, त्यसको बेसमा बसेर हामीले सेलेक्सन गर्ने हौँ। त्यसले गर्दाखेरि कुनै पनि दायाँ बायाँ कैफियत हुने सम्भावना छैन, एकदमै निम्न सम्भावनाहरू छन् त्यहाँ, बुझ्नुभयो नि होइन? अब हामी प्रक्रिया सम्बन्धी जाउँ। अहिले तपाईँहरूले यहाँ बोर्डमा देख्दै हुनुहुन्छ अथवा तपाईँहरूले स्क्रिनमा देख्नुहुन्छ, अहिले 7 दिन 14 घन्टा 8 18 मिनट 27 26 25 सेकेन्ड हुँदै गएको छ। अब बाबुहरू यहाँ बाबुहरू नानीहरू मैले हेर्दाखेरि तपाईँहरू सबै अहिले इलिजिबल हुनुहुन्न कुनै कारणले। अब जस्तै नानीहरू हुनुहुन्छ होइन, नानीहरूको चाहिँ म फाल्टै छुट्टै कुराहरू पनि म भरै गर्छु, तपाईँहरूको प्रश्न पनि आउँछ होला। अब बाबुहरू यहाँ कसैको उमेरको हदबन्दी नपुगे होला होइन, कुनै केही होला, तर कोही तपाईँहरू इलिजिबल हुनुहुन्छ भने अझै तपाईँहरूको चाहिँ 7 दिन 14 घन्टा बाँकी छ, तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुनेछ है त। अहिले यसको प्रक्रिया के छ भन्दाखेरि तपाईँले त्यहाँ इन्टर देख्नुहुन्छ, त्यो इन्टरलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। क्लिक भइसकेपछि माथि घुम्ने, अब तपाईँको माथि निड चोइस हुनु पर्यो। तपाईँ बेलायती सेनामा जाने हो कि सिङ्गापुर पुलिस फोर्समा जाने हो, तपाईँको निड चोइस हुनु पर्यो है त। तपाईँले दुईवटा चोइस पाउनुहुन्न, एउटा मात्रै चोइस पाउनुहुनेछ। अहिले मानिलियो ब्रिटिस आर्मीको लागि चोइस भइसक्यो। अब त्यस पछाडि नागरिकता प्रमाणपत्रको नम्बर हामीले हान्नुपर्ने हुन्छ। त्यहाँ कुनै पनि फोर्थ स्ल्यास अथवा ब्याकवर्ड स्ल्यासलाई चाहिँ हामीले लगाउनुहुन्न, जति अङ्क छ त्यो अङ्कलाई चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अहिले सपोज टु बी उहाँले लगाउँदै हुनुहुन्छ 0987654321। अब नेक्स्ट आयो हाम्रो थर, तपाईँ कुन थरको हुनुहुन्छ त्यो थरलाई हामीले लेखिदिन्छ अथवा सरनेम होइन। अहिले राई, RAI Rai, म राई भएको कारणले गर्दाखेरि मैले राई लगाइराखेको छु। अब नेक्स्टमा मेरो नाम राखौँ कि कसैको नाम राखौँ, यो एक्जाम्पलको लागि मात्रै हो। अहिले बद्री राई, ओके, मेरो नाम आइसक्यो है त। अब त्यहाँबाट मेरो जन्ममिति, अब म त झन्डै 60 वर्ष पुगेको मान्छे हो, तर त्यो चाहिँ मलाई अप्सन दिँदैन। अहिले 6 तारिक जुन 2007 साल, त्यसले गर्दाखेरि त्यो विन्डोको लागि मात्रै तपाईँहरूलाई इलिजिबल हुन्छ है। फेरि बुझ्नु नि होइन। अहिले चाहिँ हामीले उदयपुरबाट चाहिँ हामीले क्लिक गर्नु पऱ्यो है। चोइस आउँछ उदयपुर हो, यो जिल्ला उदयपुर हो, अनि गर्दाखेरि उदयपुर आउनुपर्ने होइन, युबाट आउँछ, लास्टमै छ, तल जानुहोस्, अझै ड्रप डाउन तलै जानुहोस्, ल लास्टमा रहेछ होइन, उदयपुर भयो। यति भइसकेपछि अब उहाँले चाहिँ क्लिक गर्नु पर्यो रजिस्टर। अब रजिस्टर भयो, तपाईँले देख्नुहुन्छ 5वटा फिगर, ओके। त्यहाँ चाहिँ ब्राभो फक्सट्रट इको 5 याङ्की अथवा BFE 5 Yankee अथवा YR होइन। यो चाहिँ युनिक कोड नम्बर भनिन्छ। यो चाहिँ कहिले पनि बिर्सनुहुन्न। यो चाहिँ तिनवटा फेजमा सेलेक्सन हुन्छ, यो तिनैवटा फेजमा चाहिँ लागू हुने युनिक कोड नम्बर हो, ओके। यो चाहिँ तपाईँले स्क्रिनसट अथवा तपाईँहरूले चाहिँ नोट गरेर सञ्चित गरेर राख्नुपर्ने हुन्छ है त। ल, यति भइसकेपछि अब तपाईँ रजिस्टर हुनुभयो उदयपुरबाट, बुझ्नु नि। अब यहाँदेखि फर्दर प्रोसेसहरू के के छन् त्यो सम्बन्धी म तपाईँहरूलाई कुरा गर्दै जान्छु। सबैभन्दा पहिले तपाईँहरू कुन क्षेत्रबाट तपाईँहरू एप्लिकेसन गर्दै हुनुहुन्छ, एप्लिकेसन यहाँ उदयपुरबाट गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो तिनवटा स्थानहरू तोकिएको छ। हामीले एसिआई भन्छौँ, आर्मी करियर इन्फर्मेसन अफिस। त्यो चाहिँ हाम्रो नेपाल अधिराज्यभरि तिनवटा ठाउँहरू छन्। पश्चिमको लागि सुदूरपश्चिम र कर्णालीको लागि हामीले सुर्खेतमा सञ्चालन गर्छौँ भने मध्यम क्षेत्रको लागि हामीले पोखरामा गर्छौँ, त्यस्तै प्रकारले पूर्वी क्षेत्रमा हामीले धरानमा गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामीले इन्भाइट गर्छौँ। जब तपाईँहरू रजिस्टर हुनुहुन्छ, इन्भाइट चाहिँ हामीले गरिसकेपछि तपाईँहरूले त्यो डेटलाई र टाइमलाई चाहिँ हेर्नु पर्यो, बुझ्नुभयो नि होइन। अब धरानमा जम्मा हामीले 32वटा जिल्लालाई समेटेका छौँ। पोखराले 18 हेर्छ भने सुर्खेतले 27वटा जिल्लाहरूलाई उहाँहरूले समेट्नु भएको छ। त्यसले गर्दाखेरि हामी 77वटै जिल्लालाई समावेश गरेका हुन्छौँ है त। अब यसको क्राइटेरियाहरू के छ त भन्दाखेरि तपाईँको उमेरको हदबन्दी ठिक हुनु पर्यो होइन, 18 वर्षदेखि 21 वर्षभित्रको हुनु पर्यो। तर अहिले तपाईँहरू 17.5 वर्षतिर दौडिँदै हुनुहुन्छ र तपाईँ डिसेम्बर 1 तारिक 18 वर्ष पुग्नुहुन्छ भने तपाईँ इलिजिबल हो, बुझ्नु नि भने होइन। अब तपाईँहरू अहिले एससी दिँदै हुनुहुन्छ, तपाईँको रिजल्ट आएको छैन र पनि तपाईँहरू इलिजिबल हुनुहुन्छ। फेज टूमा आउँदाखेरि तपाईँले सर्टिफिकेट पनि लिएर आउनुपर्ने हुन्छ है त, त्यो छ। अब तपाईँको हाइट लगभग म जतिको अग्लो भयो हुन्छ, म 5'2 5'3 जस्तो छु। त्यसले गर्दाखेरि 158 सेन्टिमिटर, 158 सेन्टिमिटर उचाइ हुनु पर्यो। अनि त्यसले गर्दाखेरि तपाईँहरू त्यो मापदण्डमा पर्नु पर्यो। अब तपाईँको बिएमआई पनि ठिक हुनु पर्यो। बिएमआई चाहिँ 17देखि 30 भित्र हुनु पर्यो। त्यसको उचाइ र तौल मिलेको हुनु पर्यो। त्यसले गर्दाखेरि धेरै स्लिम मान्छे पनि भर्ती हुन सक्दैन, धेरै मोटो मान्छेहरू पनि हुन सक्दैन र त्यो मापदण्डभित्र परेको मान्छेहरू हुनु पर्यो है त। तर फेरि फेज टूमा आउँदाखेरि यहाँदेखि पोखरापछि जाँदाखेरि 18देखि 28 भित्र हुनु पर्यो है। अलिकति तपाईँहरू फिट अथवा स्लिम पनि हुनु पर्यो। अब फिजिकल तपाईँहरू एबनर्मल हुनु भएन, सबै ठिक हुनु पर्यो होइन।
हात गोडाहरू कुनै पनि टुटफुट हुनु भएन अथवा कुनै पनि शरीरमा फोकाहरू ठुल्ठुलो फोकाहरू आउनु भएन। त्यसले चाहिँ तपाईँको कपडा लगाउनु मिलेन। टाउकोमा ठुल्ठुलो आएछ भने हेलमेट लगाउनु मिलेन। खुट्टोमा चाहिँ नि टोहरू अलिकति तलमाथि छ भने जुत्ता लगाउनु मिलेन। सिपाही भइसकेपछि भारी बोकेर लामो दूरीसम्म चाहिँ नि दौडिनु पर्यो, उफ्रिनु पर्यो, हिँड्नु पर्यो। अब दुश्मन मार्नको लागि त्यति सजिलो हुन्न होइन। त्यसले गर्दाखेरि ती फिजिकलहरू ठिक हुनु पर्यो। अब तपाईँको हाइपर एक्सटेन्सन भनिन्छ। हाइपर एक्सटेन्सन चाहिँ तपाईँको एल्बो र नी बोथ अहिले चाहिँ हामीले लागू गरेका छौँ। पहिले चाहिँ एउटा हातलाई मात्रै थियो भने अहिले खुट्टालाई पनि लागू गरिएको छ है। त्यसले गर्दाखेरि घुँडा र एल्बो चाहिँ एकदमै सिधा हुनु पर्यो। तर त्यसको मापदण्ड नाप्ने औजार चाहिँ मेडिकल स्टाफहरूसँग हुन्छ है। अहिले मसँग छैन, म तपाईँहरूलाई देखाउन सक्दिनँ। अब तपाईँको दाँत ठिक हुनु पर्यो। तलमाथिको अगाडिपट्टिको चार चारवटा दाँतहरू तलमाथिको राम्रो हुनु पर्यो, कुनै टुटफुट हुनु भएन। बङ्गराहरू यदि तपाईँको फिलिङ गरेको छ भने, त्यसलाई रिपेयर गरेको छ भने दुईटासम्म चाहिँ पाउँछ, त्यो चाहिँ इलिजिबल हो है त। अर्को आँखा सम्बन्धीको कुरा गरौँ। आँखा चस्मा लगाएको मान्छेलाई चाहिँ निषेध गरिएको छ भन्नाले तपाईँको इलिजिबल हुन्न, उहाँले आँखा देख्न सक्नुहुन्न भन्ने हामीलाई लाग्छ। चस्मा, कन्ट्याक्ट लेन्स र तपाईँको लेजर सर्जरी गरेको मान्छेहरूलाई चाहिँ निषेध गरिएको छ अथवा उहाँहरू इलिजिबल हुनुहुन्न है त। अर्को एजुकेसनको सर्टिफिकेट के हुनु पर्यो भन्दाखेरि चाहिँ एससी लेभलको हुनु पर्यो। त्योभन्दा माथिको पनि हामीले लिन सक्दैनौँ, त्योभन्दा मुनिको पनि लिन सक्दैनौँ। तर तपाईँहरू चाहिँ जस्तै अब डिग्री गर्नुभएको छ, आउनु भएको छ, उमेरको हदबन्दी सबै छ भने चाहिँ पाउनुहुन्छ। तर हामीले चाहिँ मापदण्ड चाहिँ एससीकै सर्टिफिकेट हेर्छौँ है। एससीमा चाहिँ अब तपाईँको 5वटा सी ग्रेड हुनु पर्यो, 5वटा, जसमा 2वटा अङ्ग्रेजी र गणित चाहिँ अनिवार्य रूपमा सी ग्रेड हुनु पर्यो। अनि अन्य 3वटा विषयहरू चाहिँ जुनै विषय भए पनि सी ग्रेड हुन्छ। तर हामीले मान्यता चाहिँ सिटिइभिटीलाई चाहिँ मान्यता दिएका छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूको त्यो मापदण्डभित्र पर्नु पर्यो। तर जस्तै बेलायतबाट, सिङ्गापुर, भारत, विभिन्न देशबाट एससी लेभलको सर्टिफिकेट ल्याउनुहुन्छ भने पनि उहाँहरू चाहिँ इलिजिबल हो। त्यसले गर्दाखेरि हामीले त्यस्तो विभेद गरेका छैनौँ। तर हाम्रो नेपालको एससीको 5वटा सी ग्रेड अघि मैले भनेको छु, त्यो मापदण्डभित्र परेको हुनु पर्यो। यदि त्योभन्दा बाहिर छ भने उहाँहरू पर्नुहुन्न। अब डकुमेन्ट सम्बन्धीको कुरा गर्दै जाउँ। डकुमेन्ट स्वयं व्यक्तिको चाहिँ नागरिकता प्रमाणपत्र हुनु पर्यो, अनि जसमा उहाँको चाहिँ नि ठिक हुनु पर्यो नागरिकता प्रमाणपत्र है त। अनि त्यस्तै प्रकारले उहाँको यदि विवाहित हो भने, उहाँ विवाहित हो भने विवाह दर्ता प्रमाणपत्र हुनु पर्यो। छोराछोरी छन् भने उहाँहरूको जन्म दर्ता प्रमाणपत्र हुनु पर्यो। गएको समयमा एकजना बाबु चाहिँ विवाहित अनि उहाँको छोरा पनि जन्मिसकेको रहेछ, त्यसले गर्दाखेरि त्यो सबै कागजपत्र चाहिँ पुरा गर्नुभएको थियो, अनि त्यो नै चाहिन्छ हाम्रो मापदण्ड अनुसार है त। अब उसको बुवाको आमाको नागरिकता प्रमाणपत्र पनि हुनु पर्यो, बुवा आमा अथवा प्यारेन्ट्सको। अनि त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि बुवा आमाको विवाह दर्ता प्रमाणपत्र पनि हुनु पर्यो। अब त्यसमा चाहिँ के छ भने बुवा र आमाको एक आपसमा नागरिकतामा नाम उल्लेख गरिएको छ भने चाहिँ विवाह दर्ता प्रमाणपत्र चाहिएन, तर छैन भने चाहिँ विवाह दर्ता प्रमाणपत्र पनि चाहियो। यदि बाबु कुनै ठाउँबाट अथवा परिवार चाहिँ कुनै ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेको छ भने पनि त्यसको कागजपत्र चाहियो। जस्तै खोटाङबाट चाहिँ उदयपुरमा उहाँहरू सर्नुभएको छ भने उहाँहरूको बसाइसराईको पनि कागजपत्र हुनुपर्ने हुन्छ। ती कुराहरू चाहिँ अनिवार्य रूपमा देखाउनु पर्ने हुन्छ है त। अब म्यारिज सर्टिफिकेट पनि हुनु पर्यो, बुझ्नु नि। यदि विवाह दर्ता प्रमाणपत्र चाहिँ तपाईँको अघि मैले भनेअनुसार बुवा आमाको नाम एक आपसमा उल्लेख गरिएको छैन भने त्यो अघि पनि मैले भनिसकेको छु, सरी माफ गर्नुहोस्। अब तपाईँको यो जात भेरिफिकेसन अथवा थर भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ कुनै कुनै बाबुहरूको। यदि तपाईँहरूको पनि त्यस्तो अवस्था पऱ्यो भने गर्नुपर्ने हुन्छ। म इक्जाम्पल दिन्छु, मेरो नाम बद्री कुमार राई हो। राईहरू धेरै प्रकारका हुन्छन्, बुझ्नु नि होइन। अब त्यसले गर्दाखेरि म चामलिङ राई हो, अनि मेरो छोरोले चाहिँ चामलिङ राई लेखेको छ भने बद्री कुमार चाहिँ मेरो राई मात्रै छ, अनि त्यसले गर्दाखेरि बद्री कुमार राईको फलाना फलाना चामलिङ राई चाहिँ उसको छोरो हो भनेर चाहिँ प्रशासनबाट चाहिँ नि भेरिफाइड गरेर ल्याउनु पर्ने हुन्छ। अनि ती कुराहरू पनि लागू हुन्छ है त, किनभने अलिकति हामीले यो टाइट गरेका छौँ। अब त्यस्तै प्रकारले अरू के छ भने तपाईँको एजुकेसनको सर्टिफिकेटहरू, तपाईँको तिनवटा कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। स्वयं व्यक्तिको अब सर्टिफिकेट हुनु पर्यो, क्यारेक्टर सर्टिफिकेट हुनु पर्यो र मार्कसिट, बुझ्नु नि होइन।
अब कसैको चाहिँ अब कुनै तरहले अथवा कुनै समयमा हरायो अथवा केही केरमेट भएको छ भने तपाईँहरूले त्यो कपी अफ ओरिजिनल निकाल्नुपर्ने हुन्छ। त्यो कपी अफ ओरिजिनललाई पनि भेरिफाइड गरेर ल्याउनु पर्ने हुन्छ। कसै कसैको लिएर आएको हुँदैन, अनि त्यसले गर्दाखेरि उहाँहरूको समस्या हुन्छ, त्यसलाई चाहिँ भेरिफाइड गरेर ल्याउनु पर्ने हुन्छ। अनि त्यस्तै प्रकारले रिसेन्ट दुईटा पासपोर्ट साइजको फोटो पनि ल्याउनु पर्ने हुन्छ। त्यसको मापदण्ड चाहिँ 35 बाई 45 मिलिमिटरको हुनु पर्यो है त, सेन्टिमिटर होइन मिलिमिटरको हुनु पर्यो। अब के हुनु पर्यो भन्दाखेरि फाइनलमा डकुमेन्ट सम्बन्धीको तपाईँको यसपालिदेखि हामीले चाहिँ बेलायती सेनामा जाने बाबुहरूको जवानहरूको लागि चाहिँ clearance certificate, security clearance certificate पनि हामीले मगाउँछौँ अथवा चाहिन्छ। त्यो किन चाहिन्छ भन्दाखेरि मिनिस्ट्री अफ डिफेन्स बेलायतले चाहिँ अथवा उहाँको रक्षा मन्त्रालयले अब बाहिरबाट कोही बेलायती सेनामा भर्ती हुन्छ भने हामीलाई चाहिँ कुनै पनि अब त्यस्तो क्राइममा होइन नराम्रो मान्छेहरू चाहिँ भर्ती भएर आएको हुनुहुन्न भन्ने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सेक्युरिटी क्लियरेन्स सर्टिफिकेट पनि माग्नु भएको छ। त्यसको लागि चाहिँ तपाईँहरूले अनलाइनमा रेजिस्टर गर्नुभयो भने तुरुन्तै तपाईँहरूलाई चाहिँ नि यदि क्राइममा इन्भल्भ हुनुहुन्न भने चाहिँ तपाईँहरूलाई दिनुहुन्छ, पुलिसको अफिसबाट तपाईँहरूले इस्यु गर्न सक्नुहुनेछ। तर क्रिमिनल हो भने, तपाईँ अपराध गर्नुभएको छ भने चाहिँ तपाईँले कुनै हालतले पनि पाउन सक्नुहुन्न है। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। अब एप्लिकेसन फर्म अघि पनि मैले भनिसकेको छु होइन, नित एउटा चोइस हुनु पर्यो। अब तपाईँहरू एप्लिकेसन फर्महरू विभिन्न डकुमेन्ट्सहरू हामीले चाहिँ अनलाइनमा अथवा वेबसाइटमा राखेका छौँ। त्यो कुराहरूलाई चाहिँ डाउनलोड गरेर तपाईँहरूले प्रिन्ट गरेर भरेर आफैले भरेर चाहिँ नि तपाईँहरू आउनुपर्ने हुन्छ। जसमा एप्लिकेसन फर्म चाहिँ तपाईँहरूले मिस्टेक गर्नु भएन है। म के भन्छु भने कति बाबुहरूले चाहिँ मिस्टेक गरेर आउनुहुन्छ। सिङ्गापुर जाने बाबुहरूले बेलायती सेनाको फर्म लिएर आउनुहुन्छ, बेलायतमा जाने बेलायती सेनामा जाने सिङ्गापुर पुलिस फोर्सको फर्महरू लिएर आउँछन्। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ झुक्किनु भएन र तपाईँहरू चाहिँ एकदमै डिटेल एटेन्सन दिएर त्यसलाई निहालेर हेरेर चाहिँ फर्म भरेर ल्याउनु पर्ने हुन्छ है। त्यो एप्लिकेसन फर्महरू त्यो भयो। अब प्रोसिजरहरू के छ त भन्दाखेरि अब प्रोसिजर चाहिँ तपाईँको जब अनलाइनमा तपाईँको चाहिँ इन्भाइट हुन्छ, तपाईँहरूले चाहिँ डेट र टाइम चाहिँ पक्का ख्याल गर्नु पर्यो। यो क्षेत्रको चाहिँ तपाईँहरू फेज वानमा चाहिँ धरानमा रिपोर्ट दिनुहुन्छ होइन। त्यसमा प्रक्रिया के छ, तपाईँ सबै कागजपत्र लिएर आउनुहुन्छ, त्यो आएर तपाईँहरू बस्नुहुन्छ त्यहाँ, हामीले welcome गर्छौँ। Welcome गरिसकेपछि अब तपाईँहरू चाहिँ सिधै एजुकेसन टेस्टमा जाने हो। एजुकेसन टेस्ट दुईटा विषयमा मैले अघि भने जस्तै गणित र अङ्ग्रेजीमा हुन्छ। त्यो टेस्ट लिने मान्छेहरू चाहिँ बेलायतबाट आउँछन्, कोही क्याप्टेन आउँछन्, कोही मेजर आउँछन् होइन, विभिन्न ऱ्याङ्कका मान्छेहरू आउँछन् अनि उहाँहरूले लिने हो। अनि उहाँहरूले लिइसकेपछि रिजल्टको प्रकाशित अघि मैले भनेको थिएँ इक्जाम्पल पारदर्शिताको कुराहरू मैले गरेको थिएँ, उहाँहरूले नै रिजल्ट आउट गर्नुहुन्छ, त्यहाँ कोही पनि इन्भल्भ हुन पाउँदैन। उहाँहरू वेल क्वालिफाइड मान्छेहरू आउनुहुन्छ, त्यही शिक्षा सम्बन्धीको मान्छेहरू आउनुहुन्छ, बुझ्नु नि होइन। त्यसले गर्दाखेरि तपाईँहरूको एजुकेसन टेस्ट हुन्छ। टेस्ट भइसकेपछि तपाईँहरू अब अर्को स्टेजमा जानुहुन्छ, फिजिकल इभेन्ट। फिजिकल इभेन्टमा तपाईँहरूको चाहिँ हिप्स हुन्छ अथवा पुलअप्स 12 पटक मिनिमम गर्नु पर्यो। मिनिमम भन्नाले पास हो फेल 12 पटक गर्ने हो। त्यो गरिसकेपछि तपाईँहरू चाहिँ पासको स्ट्यान्डमा आउनुहुन्छ है त। त्यति भएपछि भयो, त्योभन्दा बढी पनि गर्नु पर्ने, पास हो फेल। अब हिप्स भइसकेपछि अब तपाईँहरूको मेडिकल स्ट्यान्डर्डतिर जान्छ। मेडिकल चेकअपमा चाहिँ बेसिकली तपाईँहरूको हाइट वेट अघि मैले भने नि होइन, बिएमआईको कुरो आयो। अनि तपाईँको त्यस पछाडि चाहिँ नि पक्का पक्की तपाईँहरूको हातहरू अघि मैले भनेअनुसार आँखाहरू, तपाईँको कानहरू अनि तपाईँको दाँतहरू सबै त्यस बेला चाहिँ उहाँहरूले निरीक्षण गर्नुहुन्छ है। उहाँहरू क्वालिफाइड डक्टर्स अथवा नर्सेसहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि हामी कुनै पनि इन्भल्भमेन्ट हुँदैनौँ अनि हामीले कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा त्यस्तो इन्भल्भ हुँदैन, बुझ्नु नि होइन, भन्छन् हुँदैन। त्यसले गर्दाखेरि वहीँबाट आउँछन् उहाँहरू, योग्य व्यक्तिहरू आउँछन्, त्यो व्यक्तिहरूले तपाईँहरूको सबै कुराहरू चेक गर्ने हो। त्यो मेडिकल पनि भइसकेपछि अब नेक्स्ट स्टेज भनेको तपाईँको चाहिँ फुल डकुमेन्ट्स, अहिले मैले जति पनि भनेको छु त्यो डकुमेन्ट्सहरू चाहिँ फाइनली चेक गरिन्छ। अब तपाईँको एकदमै डिटेलमा हेर्दाखेरि तपाईँ कहाँबाट आउनु भएको छ, बसाइसराई कहिले भएको हो होइन, त्यस्तो कुराहरू। अब नागरिकता प्रमाणपत्रमा बुवा आमाको नाम उल्लेख छ कि छैन, छ भने के अरे त्यो ठिकै छ, छैन भने किन छैन, त्यसको लागि चाहिँ अब म्यारिज सर्टिफिकेट अथवा विवाह दर्ता प्रमाणपत्रहरू आदि इत्यादि कुराहरू चाहिँ फेरि हामीले भेरिफाइड गर्दै एकदमै डिटेलमा हामीले फाइनल डकुमेन्ट चेक गर्छौँ है। अब त्यति भइसकेपछि अब तपाईँहरूलाई सामान्य एजुकेसनको रिजल्ट हुन्छ, त्यो रिजल्टमा तपाईँले अङ्क कति प्राप्त गर्नुभएको थियो, अनि त्यो कुरोहरू पनि हामीले भनिन्छ पास हुनेलाई, फेल हुनेलाई चाहिँ नि त्यो कति अङ्क प्राप्त गर्नुभएको थियो भनेर हामीले भन्दैनौँ। कतिपय मान्छेहरूले चाहिँ अब कन्फिडेन्सियलिटी अथवा कतिले होइन पब्लिकली त्यो अङ्क नभनुन् भन्ने मान्छेहरूको भित्र मनमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि इन्डिभिजुअल मान्छेलाई बोलाउने, कुन अङ्क चाहिँ अथवा कुन नम्बर चाहिँ उसले क्वेसन्स हल गर्नु सकेको छैन आदि इत्यादि कुराहरू उसलाई बुझाएर हामीले घर पठाउँछौँ अथवा बिदाई कार्यक्रम गर्छौँ। अनि त्यो प्रक्रियाले हामीले चाहिँ सेलेक्सन गर्छौँ है। अनि त्यति भइसकेपछि अब हामीले फाइनल ब्रिफ गर्छौँ। अब उहाँ फेज टूमा आउनुपर्ने हुन्छ। फेज टूमा आउँदाखेरि कस्तो तयारी भएर आउनुपर्ने, कुन कपडा लगाएर आउनुपर्छ होइन, ती कुराहरू हामीले ब्रिफ गर्छौँ। अब फेज टूको कुरा गरौँ है त। अब फेज टू तपाईँको हाम्रो चाहिँ सेन्ट्रली एकै ठाउँ हुन्छ। अब धरान र सुर्खेतमा हुँदैन, अब चाहिँ पोखरामा हुन्छ। त्यो पनि तपाईँहरू अब जुन मापदण्ड अनुसार पास भइसकेपछि तपाईँहरूको फेरि हामीले वेबसाइटमै इन्भाइट गर्छौँ। तपाईँहरू कुन डेटमा आउने हो, कुन समयमा आउने हो, त्यो कुराहरू सबै उल्लेख गरिएको हुन्छ। के डकुमेन्ट लिएर आउने, ती कुराहरू तपाईँहरूले एकदमै ध्यान दिएर आउनुपर्ने हुन्छ अथवा हाजिर गर्नुपर्ने हुन्छ है त। पोखरामा बिहान तपाईँलाई दिएको समयमा आउनु पर्यो। एक सेकेन्ड पनि तपाईँहरू ढिला सुस्ती गर्नुहुन्छ भने हामीले त्यहीँबाट बिदाई गरिहाल्छौँ। एकदमै पङ्क्चुअल हुनु पर्यो। बिहानको 6 बजीदेखि 6:30भित्र चाहिँ क्याम्पभित्र प्रवेश गरिसकेको हुनु पर्यो। अनि त्यस पश्चात तपाईँहरूलाई सामान्य welcome brief हुन्छ। अनि त्यस पछाडि तपाईँहरूको मेडिकल टेस्ट हुन्छ। अहिले मैले भनेअनुसार नै हो, तर त्यसमा चाहिँ ब्लड प्रेसरदेखि लिएर अन्य कुराहरू हुन्छ। ब्लड प्रेसर सुरुमै हुन्छ, त्यहाँदेखि आँखा, कान, नाक आदि इत्यादि सबै हुन्छ। अनि शरीरको बनावटहरू पनि त्यस बेला पनि हेर्छौँ। त्यसले गर्दाखेरि त्यो मेडिकल इभेन्ट सकिन्छ। मेडिकलको लागि पनि मैले अघि भने जस्तै बेलायतबाटै आउँछन् स्टाफहरू, अनि उहाँहरूले हेर्ने हो। त्यस पछाडि फिजिकल इभेन्टमा गइन्छ। फिजिकल इभेन्टमा चाहिँ 800 मिटरको दौड हुन्छ नानीहरू बाबुहरू है त। 800 मिटरको दौड 2 मिनट 30 सेकेन्डभित्र तपाईँहरू आइसकेको हुनु पर्यो। आइसकेर मात्रै भएन, यो चाहिँ पक्का बेस्ट एफोर्ट हो। एकदमै जसको शक्ति उसको भक्ति भने जस्तै जो तपाईँहरू छिटो आउनुहुन्छ त्यो मान्छेले चाहिँ धेरै अङ्क प्राप्त गर्छ। त्यसले गर्दाखेरि गएको समयमा 5 मिनट 51 सेकेन्ड, 57, 56, 57, 58 सेकेन्डतिर आएको थिए। ती व्यक्तिहरू अति नै अब्बल हुन्। अब तपाईँ 2 मिनट 10 सेकेन्डभित्र आउनुहुन्छ भने पनि त्यति नराम्रो होइन, राम्रो हो। तर तपाईँहरू 2 मिनट 10 सेकेन्डभन्दा बाहिरियो भने चाहिँ तपाईँहरूको सम्भावना चाहिँ न्यून हुँदै आउँछ है त। त्यो भयो 800 मिटर। त्यस पछाडि हिप्स, अहिले मैले पुलअप्स भने नि होइन, हिभिङ, त्यो पुलअप चाहिँ तपाईँको मिनिमम पनि 14 पटक हुनु पर्यो। 14 पटकभन्दा माथि म्याक्सिमम जति गए पनि हुन्छ, बुझ्नु नि होइन? जति धेरै गरियो उसले चाहिँ त्यति धेरै अङ्क प्राप्त गर्छ, बुझ्नु नि होइन? अब अर्को कुरो आयो repeated lifting carry. Repeated lifting carry चाहिँ तपाईँको 20 केजीको बर्डन बोक्ने, 20 केजीको बर्डन बोकेर झन्डै 25 मिटरको दूरी चाहिँ उहाँले 5 पटक त्यो बर्डन बोकेर अथवा भारी बोकेर जानु पर्यो, आउनु पर्यो, अनि 4 पटक चाहिँ भारी बोकेर आउने जाने गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो पनि निकै कठिन मुस्किलको के अरे टेस्ट हो, इभेन्ट हो। त्यसको समय निर्धारण चाहिँ हामीले 1 मिनट 40 सेकेन्डको राखेका छौँ। अनि त्यसमा म्याक्सिमम एकदमै छिटो आउने समय अहिलेसम्म रेकर्ड राख्ने बाबुहरू चाहिँ 1 मिनट 17 सेकेन्ड। त्यसले गर्दाखेरि बाबुहरू 1 मिनट 17देखि 30 सेकेन्डभित्र आउँछन् भने उहाँहरूको सम्भावना चाहिँ अलिकति राम्रो हुन्छ। अब्बल बाबुहरूको चाहिँ निकै राम्रै हुन्छ। अब 1 मिनट 30 सेकेन्डभन्दा बाहिरिन्छ भने चाहिँ उहाँहरूको सम्भावना चाहिँ एकदमै न्यून भएर जान्छ। त्यसले गर्दाखेरि निकै अब्बल हुनुपर्ने हुन्छ है त। यो तिनवटा फिजिकल इभेन्ट मात्रै हो फेज टूमा। तर अघि मैले भने एजुकेसन टेस्ट, त्यो एजुकेसन टेस्ट पनि यो फेज टूमा चाहिँ अकुमुलेट भएर उहाँहरूले जति प्राप्त गर्नुहुन्छ अङ्क, त्यो अनुसार चाहिँ हामीले अर्डर अफ मेरिट।
Incoming call from Nana Gurung JMC identified by Truecaller.